नमस्कार। कार्यक्रम बस्तिका स्वरहरूमा प्राविधिक मित्र भवानीसँगै म सङ्गीता उपस्थित भइसकेकी छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित राम्रा हाम्रा गीत सङ्गीत प्रस्तुत हुने प्रस्तुति हो कार्यक्रम बस्तिका स्वरहरू। तपाईँले रेडियो लाङटाङ 90.3 मेगाहर्ज र त्यसै गरी हाम्रो इन्टरनेट अनलाइनमा www.radiolangtang.org.np मार्फत पनि कार्यक्रम एकैसाथ सुनिराख्नु भएको छ। र हामी हरेक दिन फरक फरक प्रस्तुतिको साथमा आउने क्रममा आज हामी शनिबारको बसाइमा छौँ। शनिबारको बसाइमा के हुन्छ तपाईँलाई अवश्य पनि थाहा छ। हामी शनिबारको बसाइमा रहेर फेसबुकमा तपाईँले नै पठाउनु भएको कमेन्टहरू हामी वाचन गर्नेछौँ र धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। तपाईँ पनि आफ्नो शुभकामना सन्देशहरू कार्यक्रम मार्फत तपाईँको घर परिवार, साथीसँगै इष्टमित्र र आफ्नो प्रियजनमाझ पुर्याउन चाहनुहुन्छ भने तपाईँले रेडियो लाङटाङको फेसबुक पेजमा जानुपर्ने हुन्छ। नेपालीबाट सर्च गर्नुहोला तपाईँले रेडियो लाङटाङ, त्यसपछि फेसबुक पाउनुहुन्छ अनि आजको डेटमा राखेको कार्यक्रमको लागि राखेको स्ट्याटस पाउनुहुन्छ। त्यसै स्ट्याटसको कमेन्ट बक्समा गएर तपाईँले आफ्नो नाम, ठेगाना अनि साथीहरूको नाम लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। तपाईँ पनि फटाफट कमेन्ट गर्दै गर्नुहोला। अहिले पनि म कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु एउटा लोकगीतबाट।
रात जली लागि छौ घलेकी भेटे माया धपकै बलेकी। रात जली लागि छौ घलेकी भेटे माया धपकै बलेकी। तिमीलाई घाम रातलाई जुन बस्यो माया हुन किन हुन, ए बस्यो माया हुन किन हुन।
मेरो मन छोडेर लाने बाटा खै मन जाने। मेरो मन छोडेर लाने तिम्रो बाटा खै मन खाने।
छोड्दिन म स्वर्गकी परीलाई यो कि माया जिन्दगीभरिलाई। छोड्दिन म स्वर्गकी परीलाई यो कि माया जिन्दगीभरिलाई। तिमीलाई घाम रातलाई जुन बस्यो माया हुन किन हुन, ए बस्यो माया हुन किन हुन।
माया बसे मायाले तान्छ, कति हतन गरेको एकान्छ। माया बसे मायाले तान्छ, कति हतन गरेको एकान्छ।
सँगै घुमाउ चौतारी मनमा कति कुरा खिल्छ यो मनमा। सँगै घुमाउ चौतारी मनमा कति कुरा खिल्छ यो मनमा। तिमीलाई घाम रातलाई जुन बस्यो माया हुन किन हुन, बस्यो माया हुन किन हुन।
लेखेछ कि त्यो दिलमा आउनलाई कुर्नै पर्छ राम्रो फल पाउनलाई। लेखेछ कि त्यो दिलमा आउनलाई कुर्नै पर्छ राम्रो फल पाउनलाई।
फर्किन्न खोलानी कुर्दा कुर्दै मै बुढो लानी। बगेपछि फर्किन्न खोलानी कुर्दा कुर्दै मै बुढो लानी। तिमीलाई घाम रातलाई जुन बस्छु माया हुन किन हुन, ए है बस्छु माया हुन किन हुन।
माया गर्छु दिन्न म झुट, दुई चार महिनाको राया के भो त। माया गर्छु दिन्न म झुट, दुई चार महिनाको राया के भो त।
छिट्टै मैले भनेको पुर्याउ हुन्छ भन्दै धेरै दिन गयो। छिट्टै मैले भनेको पुर्याउ हुन्छ भन्दै धेरै दिन गयो। तिमीलाई घाम रातलाई जुन बस्छु माया हुन किन हुन, ए है बस्छु माया हुन किन हुन।
अब कतै नलगाउ ध्यान, भइगयो कालो तिम्रो नै को ज्यान। अब कतै नलगाउ ध्यान, भइगयो कालो तिम्रो नै को ज्यान।
कार्यक्रममा राखेको यो साङ्गीतिक कोसेलीपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ यति बेला कार्यक्रम बस्तिका स्वरहरू सुन्दै हुनुहुन्छ। हामी हरेक दिन फरक फरक प्रस्तुतिको साथमा आउने क्रममा आज हामी शनिबारको बसाइमा छौँ। शनिबारको बसाइमा तपाईँको सम्झना सन्देशहरू हामी फेसबुक मार्फत लिने गरेका छौँ अनि तपाईँको घर परिवार साथी सङ्गी इष्टमित्रमा पुर्याउनेछौँ। अवश्य पनि तपाईँ पनि कमेन्ट गर्न चाहनुहुन्छ, आफ्नो घर परिवारलाई सम्झन चाहनुहुन्छ अनि साथीहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईँले फेसबुकमा जानुहोस् अनि नेपालीबाट रेडियो लाङटाङ सर्च गर्नुहोला। अनि त्यसपछि आजको डेटमा राखेको स्ट्याटस पाउनुहुन्छ। स्ट्याटसमा चाहिँ मैले राखेकी छु रेडियो लाङटाङ 90.3 मेगाहर्जमा 4 बजेदेखि 5 बजेसम्म दैनिक प्रसारण हुने कार्यक्रम बस्तीका स्वरहरूमा मार्फत आज शनिबार आफ्नो घर परिवार साथीसँगै इष्टमित्र र प्रियजनलाई सम्झन चाहनुहुन्छ भने आफ्नो नाम ठेगाना सहित कमेन्ट गर्नुहोला भनेर पनि राखेकी छु। तपाईँले त्यसै स्ट्याटसको कमेन्ट बक्समा गएर आफ्नो नाम ठेगाना लेख्न नभुल्नुहोला अनि आफ्नो साथी सङ्गीको नाम पनि लेख्नुहोला भन्न चाहन्छु। अनि तपाईँको केही विशेष सम्झना सन्देशहरू केही छ भने पनि लेख्नुहोला, हामी तपाईँको आफन्तमा अवश्य पनि पुर्याउनेछौँ भन्न चाहन्छु। र धेरै साथीहरूले छोटो समयमा कमेन्ट गरिसक्नु भएको छ। धेरै साथीहरूले, म ढिला नगरिकन साथीहरूको कमेन्ट नै वाचन गर्छु। यति बेला साथी हुनुहुन्छ, हामीलाई सुरुवातमा कमेन्ट गर्ने साथी हुनुहुन्छ, नमस्ते सेवारो, म मोहन अग्ला लिम्बू भन्नुभएको छ। नमस्ते सेवारो भन्न चाहन्छु तपाईँलाई पनि। धनकुटा हो, हाल चाहिँ बहरानबाट म चाहिँ धनकुटामा रहनुहुने घर परिवारलाई मिठो सम्झना सँगै साथीहरूलाई सम्झन चाहन्छु भन्नुभएको छ। उहाँले धेरै साथीहरूको नाम लेख्नु भएको, नाम पनि ढिला नगरिकन वाचन गर्छु। साथीहरू हुनुहुन्छ पलको अन्जु चेली राई अन्जु लेख्नु भएको छ उहाँले। र त्यसै गरी पूर्वेली बसन्त याखा, अनुराधा गुरुङ, खुलुङ पर्मिला लेख्नु भएको छ। अनि मगनी मेनुका, रमिता माझी, कला थुलुङ राई, त्यसै गरी ज्ञानु गौरी राई लेख्नु भएको छ। छुच्ची लिम्बू पुष्पा, पुर्युली सागर, योङहाङ लिम्बू, सुनिता घरती भुजेल, पञ्चा खजुम पारगरी, लिम्बू अभिषेक मिडिया प्रेमी, लिम्बुनी दिपशिखा, ऋषिराज कोइराला, त्यसै गरी लिम्बू शीतल तुङबापो, सम्झना सयात्री लिम्बू राई अनिता लेख्नु भएको छ। सम्झना कान्छी लेख्नु भएको छ। मिरा भुजेल, राजकुमारी याखा, नेहु लिम्बू, त्यसै गरी कमल श्रेष्ठलाई चाहिँ गेट विल्सन भन्नुभएको छ। सायद कमल श्रेष्ठ बिरामी हुनुहुन्छ होला, त्यही भएर उहाँले शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मोहनजीले धेरै साथीहरूलाई सम्झेर कमेन्ट गरिदिनु भएको छ। उहाँको साथीहरूलाई अवश्य पनि सुनिराख्नु भएको भए एकदमै खुसी मानिराख्नु भएको छ होला होइन। धन्यवाद दिन्छु मोहनजीलाई धेरै टाढाबाट हामीलाई कमेन्ट गरिदिनु भएकोमा। त्यसै गरी अर्को साथी हुनुहुन्छ, ल है बहिनी तिमीलाई पनि धेरै सम्झेकी छु अनि त्यसै गरी मेरो घर परिवारलाई पनि धेरै धेरै सम्झना सुनाइदिनुहोस् अनि माया पनि सुनाइदिनुहोस् है घर परिवारलाई। अनि मलाई चिन्ने नचिन्ने सबै सबै साथीहरूको लागि धेरै माया सुनाउन चाहन्छु र अब बज्ने गीत समर्पण गर्छु भन्नुभएको छ। रामचन्द्र नेउपाने हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ नुवाकोट कपिलासबाट हो भन्नुभएको छ। रामचन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ सबै साथी सङ्गीलाई पनि सम्झन्छु भन्नुभएको रहेछ, दुईचोटि म्यासेज गर्नुभएको रहेछ। रामचन्द्रजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को साथी हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, म चाहिँ बिआर समीर खलान हो भन्नुभएको छ। र अब बज्ने गीत चाहिँ आफू सुन्न चाहन्छु अनि त्यसै गरी मेरो सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु अनि लाङटाङ एफएम परिवारलाई पनि धेरै सुनेर साथ दिइरहेको छु भन्नुभएको रहेछ। समीरजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब बज्ने गीत मलाई समीर खलान भनेर चिन्ने नचिन्ने सबैलाई समर्पण गर्छु भन्नुभएको छ। समीरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। त्यसै गरी अर्को साथी हुनुहुन्छ चेली राई अन्जुले म्यासेज गर्नुभएको छ हामीलाई, मिस you all भन्नुभएको छ। छोटो अनि मिठो कमेन्ट गर्नुभएको छ। अन्जुजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई सम्झेर कार्यक्रमलाई सम्झेर कमेन्ट गरिदिनु भएकोमा एकदमै आभारी भए। पक्कै यति बेला कार्यक्रम सुनिराख्नु भएको छ होला भन्ने पनि आशा गरेकी छु। तपाईँ पनि यसरी नै कमेन्ट गर्न चाहनुहुन्छ, आफूभन्दा टाढा रहेर पनि आफ्नो साथीसँगै घर परिवार इष्टमित्रलाई सम्झिराख्नु भएको छ भने तपाईँको लागि हामी एउटा सम्झनाको माध्यम बनेर आएका छौँ। तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र अब अहिले सबै साथीहरूलाई सम्झने फुर्सद भइरहेको हुँदैन, त्यही पनि एकमुष्ट रूपमा तपाईँले सम्झना छोड्न सक्नुहुनेछ अनि तपाईँको नाता जुन विश्वास होइन अझै माया प्रगाढ हुनेछ, साथीको भावनात्मक नाता होइन। त्यही भन्न चाहन्छु। तपाईँ पनि कमेन्ट गर्नुहोला, नेपालीबाट रेडियो लाङटाङ सर्च गर्नुहोला फेसबुकमा जानु भएर। अनि आजको डेटमा हामीले स्ट्याटस राखेका छौँ कार्यक्रम बस्तिका स्वरहरूको लागि। त्यसमा तपाईँले आफ्नो साथीसँगै इष्टमित्र घर परिवारलाई समर्पण गर्न सक्नुहुनेछ अब बज्ने गीत मार्फत। तपाईँ पनि कमेन्ट फटाफट गर्दै गर्नु। अहिले पनि तपाईँलाई एउटा गीत सुनाउँछु, गीतपछि हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि फेरि तपाईँको मायालु कमेन्टहरू बोकेर आउने नै छौँ। तपाईँ पनि कार्यक्रम सुन्दै गर्नुहोला।
आँखा जुध्यो ए मेरो सानो, पल्लो गाउँ पल्लो गाउँ, फुर्के डोरी लाउनेलाई चिन्न पाऊँ। आँखा जुध्यो ए मेरो सानो, पल्लो गाउँ पल्लो गाउँ, फुर्के डोरी लाउनेलाई चिन्न पाऊँ। तिम्रो माया ए मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन। तिम्रो माया ए मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त।
हे लौ अचम्म ए मेरो सानो, तिमीलाई त चिन्थे म, स्कुल जाँदा यही बाटो हिँड्थे म। लौ अचम्म ए मेरो सानो, तिमीलाई त चिन्थे म, स्कुल
सानो बोलाउँथ्यौ टुलमाया काइता राम्री भारै छेउ फुलमाया। नाम काटेर ए मेरो सानो बोलाउँथ्यौ टुलमाया काइता राम्री भारै छेउ फुलमाया। तिम्रो माया ए मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया ए मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
तिम्रो नाम नि ए मेरो सानो के राम्रो थियो त नि, काले मोरो भन्थे यहाँ जो पनि। तिम्रो नाम नि ए मेरो सानो के राम्रो थियो त नि, काले मोरो भन्थे यहाँ जो पनि।
तपाईहरू रेडियो लाङटाङ 90.3 मेगाहर्ज सुन्दै हुनुहुन्छ र तपाईँले हेर्दै पनि हुनुहुन्छ। तपाईँले चाहिँ लाङटाङ टिभी चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले हरेक कार्यक्रमहरू तपाईँले त्यहाँबाट सुन्न अनि हेर्न पाउनुहुन्छ। त्यसको लागि तपाईँले LANGTANG Langtang अनि टिभी सर्च गरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न भने नभुल्नुहोला है। तपाईँले हामीले कार्यक्रम पोस्ट गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ, त्यही भएर तपाईँले कुन कार्यक्रम कति बेला आउँछ भनेर पनि तपाईँहरूलाई अवश्य पनि थाहा हुनेछ।
हे घाँस चोरेर ए मेरो सानो रुवाउँथ्यौ धुरुकै, लाज नमानी आइछौ त लुरुकै। घाँस चोरेर ए मेरो सानो रुवाउँथ्यौ धुरुकै, लाज नमानी आइछौ त लुरुकै। तिम्रो माया ए मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया ए मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त।
मेरो माया छ कि भन त।
ए मेरो माया छ छैन भन त।
उसकै इज्जत ए मेरो सानो बचाउँदाखेरि जो उसकै ठुलो स्वर भो फेरि। उसकै इज्जत ए मेरो सानो बचाउँदाखेरि जो उसकै ठुलो स्वर भो फेरि। तिम्रो माया ए मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। माया ए मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
हे बालखैको ए मेरो सानो खुस्किन्छ पोल, बाले सुन्छन् चिच्याएर नबोल। बालखैको हे मेरो सानो खुस्किन्छ पोल, बाले चिच्याएर नबोल।
नाच्न आउनु न, नाच्न आउनु न।
तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
हे भेट हुँदा हो ए मेरो सानो हाँस्ने र बोल्ने, बाउलाई बुहारी चाहिएको होला नि। भेट हुँदा हो ए मेरो सानो हाँस्ने र बोल्ने, बाउलाई बुहारी चाहिएको होला नि। तिम्रो माया ए मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया ए मेरो सानो छ मलाई छ न त, मेरो
संसारको सारा खुसी त दिएकै थिएँ नि, तर मेरो चोखो मायालाई सस्तो सम्झिएपछि गन्तव्यहीन भएको छ हाम्रो चोखो मायाको यात्रा।
किन तिमी भागी हो टाढा, केमा कमी भएको?
नेपाली गीत सङ्गीतका अनुरागीहरूका लागि नुवाकोट लच्याङ काउलेका नव प्रतिभावान कलाकार बिआर समीर घलानको लोकदोहोरी गीत मेरो भाग्य।
मरेर पो छुटिनु पर्ने थियो, जिउँदैमा छुट्नु पर्ने रहेछ, मेरो भाग्य कस्तो।
गणेश लामा सृजना अनि रिफुला घलानको मन छुने शब्द सृजना भित्र बिआर समीर घलान र अर्चना स्याङतानको सुमधुर आवाज।
माया दिएकै थिएँ पहिले झैँ, केमा चित्त दुखाएँ मैले है।
अब डिजिटल बजारमा सल्लाह र सुझावको लागि कलाकार बिआर समीर घलान, मोबाइल नम्बर 9818955283।
बालिके, तिम्रो इच्छा पुरा हुँदैछ। तिम्रो यसपालि बिहे हुँदैछ। केटा रोज्दा चाहिँ नुवाकोटे नै रोज्ने फेरि।
ओइ, भगवान् पनि बोल्छ र? त्यही त भने, कोही फटाहरू छ जस्तो छ यहाँनिर। हेरौँ है, त यताबाट जा, म यताबाट जान्छु ल।
मिलन फिल्म प्रालीको गौरवमय प्रस्तुति भान्जा सुजन तामाङको लोकदोहोरी गीत नुवाकोट जिल्ला धादिङ सिमाना अडियो भिडियो सहित सर्वत्र बजारमा उपलब्ध छ। सुन्न नभुल्नुहोला।
काठमाडौँदेखि ककनी जाने हो, बेतिनीमा टाउका खाने हो।
स्वर भान्जा सुजन तामाङ र दुर्गा गौतम, लय रूपेश भट्ट, शब्द दिलबहादुर लामा।
सल्लाह सुझाव र प्रतिक्रियाको लागि भान्जा सुजन तामाङ, फोन नम्बर 9841143096।
र रूपेश भट्ट, मोबाइल नम्बर 9809987455।
तिमीले माया गरिसकेपछि दिलबाट हटाउन पाइन्न नि, हेर जिन्दगी कटाउन त मलाई तिमी नै चाहिन्छ नि।
पाइँदैन नि दिलबाट हटाउन, तिमी चाहिन्छ जिन्दगी कटाउन, शीतल दिने पिपल छायाले।
हजुर, एमएस फिल्मको प्रस्तुतिमा विष्णु रिमालको लोक तथा दोहोरी गीत शीतल दिने पिपल छायाले।
ढुक्क हुनु तिम्रो भर पर्नेछु, तिम्रो सिउँदो यही हातले भर्नेछु, शीतल दिने पिपल छायाले, पिपल छायाले।
विष्णु रिमालको उत्कृष्ट शब्द सङ्गीतमा मनिषा धमला र विष्णु रिमालको सुमधुर स्वरमा अडियो भिडियो सहित सर्वत्र बजारमा उपलब्ध छ। हेर्न अनि सुन्न नभुल्नुहोला।
शीतल दिने पिपल छायाले।
सल्लाह सुझाव र प्रतिक्रियाको लागि गायक विष्णु रिमाल, फोन नम्बर 9860686432, 9860686432।
यो सानो तिम्रो मायाले।
तिमीलाई छाडी जिउन मलाई पटक्कै मन छैन, तिमी बाहेक मेरो को छ र?
साथीहरू तपाईँ पनि कमेन्ट गर्नुहोला ल।
त्यसैले तिमीले आफ्नो रहेन भने म किन बाँच्नु? त्यसैले संसारलाई भुली बिदा हुँदैछु।
तिमीलाई छाडी मन छैन जिउन,